नमस्कार दर्शकबिन, आज चाहिँ भने तपाईहरुलाई हामी जूमा आइरहेको छु र हामीभन्दा दुईजना छौँ हामी साथीभाइ, र तपाईहरुलाई सररै यहाँबाट माथि गएर सेतो बाघ देखाउँछु है त, के कस्तो रहेछ दार्जिलिङ जू।
हुन्छ।
हामी सेतो बाघ हेर्नु गएको है।
हेलो,
हामी कहाँ गएको भनिदेऊ न।
अब यहाँ नयाँ साइबेरियन टाइगर छ अरे कि सेतो वाइटवाला, त्यो हेर्नु गएको हामी चाहिँ अब।
दुई भाइ जाँदैछु उकालो। यो चाहिँ तपाईँको स्नो लेपर्ड दुईटा मजाले घाम ताप्दैछ, बसिरहेको छ।
ऐसे ऐसे।
सेतो बाघ चाहिँ यहाँनिर छ कि, तर यो छेउमा आएन। तपाईँहरूलाई मजाले देखाउन सकेन किनभने यो उतै फर्केर गयो कि, त्यसले गर्दा है उतै फर्किहाल्यो नि, तपाईँहरूलाई देखाउन सकेन दर्शकबिन, किनभने हामीले चाहिँ यहाँ छेउमा आओस् भनेर कोसिस गरेको थियो, मानेन यिनीहरू। अब हामी पनि फर्केको यहाँनिर। यो चाहिँ मजाले यहाँ सुतिरहेको छ। ए तपाईँहरूलाई खासमा चाहिँ सेतो बाघ यहाँनिर जूमा चाहिँ ल्याएको छ कि, त्यो देखाउनु पर्यो भनेर चाहिँ हामीले कोसिसमा चाहिँ थियो है, तर सकेन नि।
थियो सकेन।
किन सकेन भन्दाखेरि छेउमा आएन कि, हामीलाई भित्र जानु दिँदैन, किनभने भित्र जानु अब एलाउ छैन, त्यसले गर्दा है। नेक्स्ट टाइम चाहिँ देखाउने छु चान्स पायो भने, होइन? के के भन्दैन नि,
ठिकै छ। नेक्स्टमा अब नेक्स्ट टाइम।
नेक्स्ट टाइम तपाईँहरू पनि नेक्स्ट टाइमसम्म पर्खिदिनु होला होइन। अब एक दिन ल्याएरै आउनेछु भिडियोमा, आज देखाउन सकेन, क्षमा चाहन्छु तपाईँहरूसँगै। भालु पनि त छैन यहाँनिर, भालुको सेट यहाँनिर छ, जाडोले गर्दाखेरि क्या। नमस्कार साथीभाइ, आज चाहिँ भने हामी यहाँनिर तकदामा सरहरूसँगै आउँदाखेरि यसो तकदामा अर्किड गार्डनमा नर्सरी आइरहेको छौँ र के कसो रहेछ तपाईँहरूलाई देखाउँदैछु है। त्यहाँनिर अर्किड भेराइटिज र यो चाहिँ सब वाइल्ड अर्किड रहेछ। यहाँतिर मामा पनि आउनुहुँदैछ। कस्तो लाग्यो मामा? दामी छ है।
दामी दामी छ, एकदम भेराइटी दामी दामी छ, हेर्नुहोस्।
पल्लोपट्टि पनि जाउँ ल एकैछिन। अब चाहिँ तपाईँहरूलाई मेन यो सेटभित्र जाँदैछु म, तपाईँहरूलाई देखाउँदैछु अर्किडको भेराइटिज चाहिँ यहाँनिर। यो चाहिँ तकदाको अर्किड सेन्टर। अब फुल्नु पनि थालेछ। अब यो नाम चाहिँ के के लेखेको रहेछ कि यहाँनिर। अब तपाईँहरूलाई अब एकछिन नामहरू त खै म अब डल्लै पढिरहनु भ्याउँदिनँ। दामी फुलेछ देख्नुभयो यहाँनिर, आम्मा क्या दामी फुलिरहेको छ।
र यसको नामहरू पनि रहेछ यहाँनिर। तपाईँहरूको भन्नुपर्दा नामहरू चाहिँ के के हो पनि आमामा लिस्टमा तपाईँहरूलाई यो लिस्ट पनि हालिदिन्छु, कहिले कहिले फुल्छ कहिले कहिले को हो भनेर। यहाँ चाहिँ अर्को भेराइटिज रहेछ नि, सानो सानो फुल्ने। यताको चाहिँ यो अर्कै टाइपको रहेछ, सायद यिनीहरू कमन होला है। यहाँनिर अर्कै रहेछ। यो तक्दाको अर्किड सेन्टरभित्र फुलहरू चाहिँ यस्तो अर्किडहरू चाहिँ यस्तो रहेछ भन्नुभयो। तपाईँहरूले देख्न सक्नुहुन्छ नामहरू एक एक प्लान्टको नाम अलग अलग रहेछ। हेभी कलर छ। तपाईँको यहाँनिर अर्को पनि रहेछ, यहाँनिर चाहिँ रहेछ तपाईँको अर्कै टाइपको प्लान्टहरू रहेछ। तपाईँलाई यो पनि लिएर आउँदैछु भिडियोमा, हेर्नु होला। यो चाहिँ के हो, तपाईँहरूले नाम पढ्नु सक्नुहुन्छ हेरेर। अब यो चाहिँ प्लान्टको नामहरू चाहिँ के के हो मलाई चाहिँ थाहा भएन। कतिवटा यो लोकल उयोहरू जस्तो लाग्यो, तर होइन होला। यो चाहिँ पत्ताहरू हेर्दा अर्कै छ, नाम चाहिँ मलाई चाहिँ अब यो अलिक बोटनिकल नामहरू चाहिँ त्यति थाहा छैन। यो चाहिँ यसो हेर्दाखेरि चन्दनको प्लान्ट जस्तो लाग्यो चन्दन। दर्शकवृन्द, तपाईँहरूलाई मैले यो चाहिँ के हो भनेर चाहिँ यसो हेर्दाखेरि मलाई चाहिँ चन्दनको जस्तो लाग्यो कि, तर चन्दनको होइन रहेछ नि दर्शकवृन्द। यो चाहिँ काउलो क्या, हामीले खान्छ नि काउलो क्या, त्यो काउलोको पो रहेछ, काउलोको प्लान्ट रहेछ यो। र यहाँनिर एउटा येल्लो अर्किड पनि फुलिरहेको छ। ल त साथीभाइ, अर्किड गार्डनको यति नै रहेछ यहाँनिर, तर राम्रो रहेछ, एकदम सफा दामी। अब चाहिँ हामी निक्लेको गार्डनबाट साथीभाइ हो, बाई बाई।
लौ त साथीभाइ हो, फेरि हामी अहिले घुम्दै घुम्दै तिनचुले गुम्बा डाँडा भ्यू पोइन्टमा आइसकेको छौँ। र गुम्बा डाँडा भ्यू पोइन्टमा चाहिँ यस्तो भइसकेको रहेछ कि यहाँनिर नयाँ
होमस्टेहरू है,
ब्लू ब्लेस होमस्टेहरू, अनि यहाँनिर बोर्ड पनि यस्तो रहेछ,
सब बनिँदै भयो।
बबल, ए बबल ब्लेस पऱ्यो भन्छु भन्दाखेरि। ल साथीभाइ, अहिले हामी यो होमस्टे नयाँ एकदमै दामी कटेजहरू हटहरू बनिएको रहेछ कि, कटेजहरू अब उनीहरूको यहाँनिर के अरे होटेलको नाम भनिदेऊ न क्या, बबल ब्लेस अरे।
बबल ब्लेस हो,
ए यहाँनिर बबल जस्तै रहेछ कि भित्र चाहिँ।
टेन्ट हाउस
अब हामी यो टेन्ट हाउस हो कि, तर भित्र चाहिँ हामी जाँदैन किनभने गेस्टहरू रहेछ कि, त्यसले गर्दाखेरि बाहिरबाटै अलिअलि देखाइदिन्छु तपाईँहरूलाई।
एकदम दामी टेन्टहरू दामी बनिँदैछ। भ्यू पनि हेर्नुहोस्,
र यो ठाउँबाट जो भ्यूहरू देख्छ नि, भ्यूहरू चाहिँ एकदमै दामी।
यहाँबाट रहेछ है त
ए यहाँबाट चाहिँ सिधा सिधा भ्यू देख्दैछ यता हो, यस्तो देख्दैछ। र तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ यहाँ गुम्बा डाँडा भ्यू पोइन्ट यता, र सिधा तपाईँहरू देख्न सक्नुहुन्छ काञ्चनजङ्घा माउन्टेन्स भ्यू, नाम्चीको सिधा माथि काञ्चनजङ्घा भ्यू पोइन्ट, एकदम माउन्टेन्स पनि क्लियर। तपाईँहरू यो गुम्बा डाँडा भ्यू पोइन्टमा नयाँ बबल्स होमस्टे, मतलब जसमा कि बनाएको रहेछ कि बबल जस्तै के यस्तो
बबल्स
यहाँनिर। यो चाहिँ गुम्बा डाँडामा यस्तो डेभलप भइसकेको छ साथीभाइ हो। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँनिर बबल्स होमस्टे। त्यसको भित्र अलिकति देखाउँछु है त तपाईँहरूलाई, यस्तो खालको रहेछ, डबल बेडहरू हालेको रहेछ
तिनचुले भ्यू पोइन्ट गुम्बा डाँडा पनि भन्छ। यहाँबाट चाहिँ 90 डिग्रीमा भ्यूहरू तपाईँले देख्नुहुन्छ।
एकदम।
यसरी कालिम्पोङ देख्दैछ घुमेर सिक्किम नाम्ची भएर कञ्चनजङ्घा भएर यो साइड पुरा लामाहट्टा।
यतापट्टि कालिम्पोङ पनि देख्दैछ। र यहाँनिर क्याम्प फायरहरू गर्ने ठाउँ पनि रहेछ, यहाँ क्याम्प फायर गर्ने ठाउँ। मामाले पनि फोटो गर्दैछ, भिडियो। दामी वेदर, माउन्टेन्स एकदमै दामी देख्दैछ। तिनचुले भ्यू पोइन्ट, तिनचुले गुम्बा डाँडा भ्यू पोइन्टको चाहिँ बबल्स हट दामी बनाएको रहेछ एकदम। यहाँ चाहिँ उहाँहरूको रिसेप्सन काउन्टर, डाइनिङ हल यहाँ रहेछ। र तपाईँको यहाँबाट सिधा देख्दैछ कि बबल्स होमस्टे। ए यो चाहिँ चारवटा four double bed भएको रहेछ। लौ त दर्शकबिन, तपाईँहरूसँगै तकदाको अर्किड गार्डन, Tinchuley view point, तिनचुलेमा कस्तो डेभलप हुँदै रहेछ। पहिला त्यहाँनिर टी गार्डन थियो, जङ्गल थियो, अहिले कस्तो डेभलप भएछ भनेर चाहिँ तपाईँहरूलाई भिडियोमा सानो ल्याएर आएको छु, हेर्नु होला। किनभने त्यहाँनिर निकै डरलाग्दो डेभलपहरू भइसकेछ, होमस्टेहरू भइसकेछ। र बाँकी त तपाईँहरूले लामा हट्टाहरू त अरू अरू त देखिसक्नु भएको छ सबैले। अब भन्नु नि अब भिडियोमा म चाहिँ अब तपाईँहरूसँगै यो सानो भिडियो यहीँ नै समाप्त गर्दैछु। र के कसो लाग्यो लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गर्नु होला है। आजको भिडियो सानो विशेष तकदाको अर्किड लामाहट्टा यो त केही छैन, तिनचुले गुम्बा डाँडा भ्यू पोइन्ट त केही छैन, तपाईँहरूले त्यो पनि अब सानोतिनै हो, तर निकै डेभलप भइसकेको छ। बाटोहरू तकदाको बाटो चाहिँ राम्रो थिएन है, फेरि एकदमै खराब भइसकेको रहेछ तकदाको बाटो चाहिँ। र तपाईँहरूसँग बिदा लिन चाहन्छु म चाहिँ भने अहिले तकदा तिनचुले आइसकेको छु, सरी यहाँनिर लामाहट्टा आइसकेको छु। ओके, बाई बाई, तपाईँहरूसँग बिदा लिएँ है।